देखिराख्नु भएको दृश्य हाराजुकु स्टेसनबाट करिब करिब 3-4 मिनटको दूरीमा रहेको छ। अहिले म हाराजुकु पार्कको लागि जाँदै गरेको हुँदा यो बाटोमा पर्ने यो दृश्य यहाँहरूलाई देखाइरहेको छु र केही समयमा म हाराजुकु पार्कमा पुग्नेछु। मेरो ब्याकग्राउन्डमा देख्नुहुनेछ यहाँहरूले, यो पछाडिपट्टि रहेको यो हाइवे रोड हो। यहाँ चाहिँ गाडीहरू गुडेको देख्न सक्नुहुनेछ र यतापट्टि चाहिँ सिन्जुकु स्टेसन पर्दछ। यहाँबाट करिब करिब 7-8 मिनट हिँडिसकेपछि सिन्जुकु स्टेसनमा पुग्न सकिन्छ। नमस्कार साथीहरू, आर्कटेक जापान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। विशेषतः यो च्यानल टेक्नोलोजी सम्बन्धी जानकारी दिने च्यानल हो र त्यसका साथसाथै पछिल्लो समय जापानमा रहेका विशेष स्थानहरूबारे ब्लग पनि यस च्यानल मार्फत लिएर आउने गरेको यहाँहरूलाई जानकारी नै छ। र आज भने म हाराजुकुमा रहेको यो मन्दिर परिसरको ब्लग समेट्ने कोसिस गरिरहेको छु र म यहाँ उपस्थित भइसकेको छु हाराजुकु पार्कको यो गेटमा। हाराजुकु स्टेसनबाट 2 मिनट पैदल हिँडेपछि यहाँ पुग्न सकिन्छ। यो देख्नुभयो मेजी जिङ्गु श्राइन मन्दिर जाने मुख्य प्रवेशद्वारको यो बायाँपट्टि रहेको नोटिस बोर्ड। यस बोर्डमा सूचनाका साथसाथै नियमहरू पनि लेखिएका छन्। यी नियमहरूलाई पालना गरेर यहाँको यात्रालाई कन्टिन्यू गर्न सक्नुहुन्छ। हाराजुकु पार्कको यो प्रवेशद्वारमा यहाँहरूलाई स्वागत छ। अब म यहाँ देखिएको यो हाराजुकुभित्र जाने यो प्रवेशद्वारबाट भित्र गइसकेपछि यहाँहरूलाई म भित्रका केही दृश्यहरू अवलोकन गराउनेछु। घना जङ्गलको बीच भागमा बनेको मेजी जिङ्गु श्राइनमा जान प्रवेश मार्गको यो बाटो हुँदै करिब 10 मिनट जति पैदल जानुपर्ने हुन्छ। केही पर पुगेपछि पुनः एउटा त्यस्तै गेट जस्तो बनेको ठाउँमा पुग्नुहुनेछ। त्यसपछि पुनः केही समय पैदल जाँदै गर्दा फेरि एउटा त्यस्तै गेट देख्नुहुनेछ अनि त्यस गेटमा पुगेपछि मेजी जिङ्गु श्राइन मन्दिरलाई देख्न सकिन्छ। प्रवेशद्वारबाट भित्र पसिसकेपछि दायाँतर्फ रहेको यो ठाउँ विशेष गरी फोटोहरू खिच्नको लागि मानिसहरू यहाँ अडिएर फोटो खिच्ने गर्दछन् र त्यसैको बायाँतर्फ यो देख्न सक्नुहुन्छ। अहिले यहाँ घाम लागिरहेको भएर त्यति राम्रो देखेको छैन। यस्तो ठाउँहरू रहेका छन्। यहाँबाट भित्र गएर अवलोकन गर्नको लागि कन्ट्रिब्युसन फर मेन्टेनेन्स भनेर 500 येन लिने गर्दछन्। त्यो 500 येन लिइसकेपछि यहाँबाट टिकट लिएर भित्र गएर अवलोकन गर्न सकिन्छ। यसको लागि केही टाइम टेबलहरू दिएको हुन्छ। त्यो टाइम अनुसारको समयमा भित्र गएर अवलोकन गर्न सकिन्छ। यहाँभित्र हेर्न पाइने कुराहरू धेरै रहेका छन्। यो जङ्गलभित्रको यो प्रवेशलाई केही शुल्क तिरे पश्चात गएर हेर्न सकिन्छ। यो हेर्नुहोस्, मुख्य प्रवेशद्वारबाट 5 मिनट पैदल हिँडिसकेपछि पुनः त्यस्तै एउटा प्रवेशद्वार देखिन्छ र यहाँबाट पनि केही भित्र जानुपर्ने हुन्छ सो मन्दिरको दर्शनको लागि। अब म यहाँबाट सिधै मन्दिरतर्फ प्रस्थान गर्नेछु। देख्न सक्नुहुन्छ यो घना जङ्गलको बिचमा रहेको मन्दिर परिसरमा जानका लागि मानिसहरू आइरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी मुख्य प्रवेशद्वार भएको हुनाले यहाँबाट प्रस्थान गर्ने मानिसहरूले यहाँको केही सम्झनाको लागि फोटो क्लिक गर्ने गर्दछन्। मेरो पछाडि देखिराख्नु भएको छ, यो अघि म आएको प्रवेशद्वार हो। धेरै ठुलो क्षेत्रफलमा फैलिएको यो योयोगी पार्कको मुख्य विशेषता हाराजुकुमा रहेको यो जङ्गलको बिचमा रहेको मन्दिर र यहाँ रहेको योयोगी पार्क नै हो। मुख्य प्रवेशद्वारको दायाँबाट यो मन्दिरमा र बायाँतर्फबाट योयोगी पार्कमा जान सकिन्छ। विशेषतः यस क्षेत्रलाई अवलोकन गर्नका लागि 2 दिन जतिको समय लाग्दछ, किनभने यो धेरै ठुलो क्षेत्रफलमा फैलिएको हुनाले थोरै समयमा यहाँको अवलोकन गर्न सकिने छैन। ठाउँहरूलाई मात्र आजको यस ब्लगमा यहाँहरू समक्ष राख्नेछु। र अब यहाँ देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा यो मेन मुख्य मन्दिर रहेको छ। यो देखिराख्नु भएको गेटबाट भित्र मुख्य मन्दिर रहेको छ। अब म सिधै मन्दिरतर्फ लाग्नेछु। यो देख्नुभएको यो प्रवेशद्वार मन्दिरमा प्रवेशको लागि बनाएको द्वार हो। जापानका हरेक मन्दिरहरूमा प्रवेश गर्नुभन्दा पहिले बाहिर रहेको यहाँ धाराबाट यो देख्नुहुन्छ, यहाँ चाहिँ हात धुने ठाउँ छ। यहाँबाट हात धोएर पवित्र भइसकेपछि मन्दिरमा प्रवेश गर्नुपर्ने हुन्छ र यहाँबाट मन्दिरमा प्रवेश गर्न सकिन्छ। यो दृश्यमा देख्नुभएको ठाउँ मन्दिर जानु पूर्व यहाँ हात धोएर मन्दिरमा प्रवेश गर्ने गरिन्छ। सम्भवतः जापानका हरेक मन्दिरहरूमा यस्ता ठाउँहरू बनाइदिएका हुन्छन्। मन्दिरको यो प्रवेशद्वारबाट प्रवेश गरेसँगै यहाँ देख्न सक्नुहुन्छ यो मन्दिरको मूल ढोका, यहाँबाट मन्दिरमा प्रवेश गर्न सकिन्छ। मन्दिर परिसरको बाहिरको यो भवनहरूले मन्दिरलाई आकर्षक बनाएको छ। यो देख्न सक्नुहुन्छ मन्दिर प्रवेशको द्वार हो।
यो देख्नुहुन्छ मन्दिरको प्रवेशद्वार। अब म मन्दिरको प्रवेशद्वारबाट भित्र जान गइरहेको छु। फाइनली मन्दिरको प्रवेशद्वारबाट म प्रवेश गरिसकेँ।
यो देख्नुभएको मन्दिर मेइजी जिङ्गु हो र यस मन्दिर परिसरको दृश्यलाई हेर्नुहोस्। जङ्गलको बीच भागमा अवस्थित यो मन्दिरमा भक्तजनहरू प्रार्थना गरेर फर्कने गर्दछन्। यहाँको नियमअनुसार मन्दिरको नजिकैबाट प्रार्थना गरिरहेको अवस्थामा कुनै पनि भिडियो क्लिपहरू र फोटो खिच्न मनाही भएकोले प्राय सम्पूर्ण मानिसहरूले अलि टाढैबाट भिडियो खिच्ने र फोटोहरू लिने गर्दछन्। त्यसैले नजिकैबाट दृश्यहरू सम्प्रेषण गर्न सकिँदैन। तसर्थ यहाँहरूले टाढैबाट यस मन्दिरलाई यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, मन्दिरको अगाडिपट्टि रहेर सबै मानिसहरूले प्रार्थना गरिरहेका छन् र प्रार्थना गरिसकेपछि यहाँबाट मानिसहरू सबै फर्कने गर्दछन्।
दिनको समय भएकोले मेरो अनुहारमा सिधै घाम परिरहेको हुनाले त्यति राम्रो देखेको छैन। र यो मन्दिरलाई यहाँहरूले हेर्नुहोस्, यहाँ मानिसहरू भगवान्सँग प्रार्थना गर्नका लागि आइरहेका हुन्छन्। छुट्टीको दिन बाहेक अरू दिनहरूमा सामान्यतया मानिसहरू कम देखिन्छन् यहाँ। अहिले मानिसहरू यहाँ भगवान्सँग प्रे गरिरहेका छन्। त्यसगरी छुट्टीका दिनहरूमा मानिसहरूको सङ्ख्या बढ्ने गरेको पाइन्छ। साथीहरू, मन्दिर परिसरबाट म बाहिरिसकेको छु। अब यहाँबाट म बाहिरिने क्रममा रहेको छु। अन्य विभिन्न क्षेत्रहरूमा घुम्न जानुको लागि धेरै समय लाग्ने भएकोले मैले हाराजुकु पार्कको यो मन्दिरलाई मात्र यस ब्लगमा समेटेँ। अर्को पटक समय मिलेमा अन्य भागहरूको पनि म ब्लगमा समेट्ने कोसिस गर्नेछु। यति हेरिसकेपछि यहाँहरूले पक्कै पनि यदि जापानमा हुनुहुन्छ भने र तपाईँहरूले यो हाराजुकु पार्कमा आउनुभएको छैन भने यो हेरेर पनि यहाँहरूले पक्कै पनि अनुमान लगाउन सक्नुहुन्छ कि यो क्षेत्र धेरै रमणीय र घुम्न लायकको ठाउँ हो। यो हाराजुकु ब्लकको यो मन्दिर परिसरको अवलोकन गरिसके पश्चात भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र मेरो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाराजुकु पार्कको अन्य क्षेत्रहरूलाई अवलोकन गरेर यहाँहरूले पनि यस क्षेत्रलाई भ्रमणको हिस्सा बनाउन चाहनुहुन्छ भने अन्य कुराहरू अवलोकनको लागि कमेन्ट गर्नुहोला। म यसै क्षेत्रसँग सम्बन्धित अन्य पार्क रहेको छ, ती पार्कहरूको बारेमा पनि ब्लग बनाउनेछु। आजलाई भने हाराजुकु पार्कको यो मन्दिर परिसरको ब्लगबाट म बिदा चाहन्छु। नमस्ते।